माइनिङ एउटा यस्तो चिज जुन चाहिँ हरेक माइनक्राफ्ट प्लेयरको लागि एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। यसले चाहिँ हाम्रो बेसिक निड्सहरूलाई पुरा गर्न मद्दत गर्छ हैन। मैले त मेरो बेसिक निड्सहरू सबै पुरा गरिसकेँ हैन, तर पनि अझै धेरै मेटेरियलहरू कलेक्ट हुन्छ हैन माइनिङ गरे पछाडि। सो आजको भिडियोमा चाहिँ म माइनिङ च्यालेन्ज गर्न गइरहेको छु, स्ट्रिप माइनिङ। सो यो सल्कर बक्स चाहिँ म उठाउँछु यहाँदेखि एन्ड माइनिङ गर्नको लागि सबै प्रोपर तयारी भइसकेको छ। यो एन्डर चेस्टभित्र त त्यति खासै चाहिने सामान छैन अहिलेलाई हैन। एन्ड मसँग चाहिँ 63वटा टर्च छ अनि फुड पनि छ। हल्का टर्च चाहिँ नपुग्ने भयो हैन, त्यही भएर म यहाँदेखि कोल निकाल्दैछु। यहाँ चाहिँ ब्लक अफ कोल छ, यसलाई चाहिँ अब निकालेँ मैले, एन्ड यसलाई नर्मल कोलमा नि कन्भर्ट गरिसकेको छु। यहाँदेखि एउटा वुड निकालेँ एन्ड यहाँदेखि एउटा स्टिक पनि निकालिसकेको छु। एन्ड अब यो वुडलाई चाहिँ स्टिकमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ठ्याक्कै 9वटा स्टिक हुने भयो अनि 9वटा कोल गर्दा 36वटा प्लस भइसकेको छ। एन्ड एक स्ट्याक प्लस 35, यतिले त पुग्छ नै होला हैन। अब चाहिँ सिधै माइनिङ जाउँ एन्ड यही हो मेरो माइन। अब सिधै तल गएर भेट्छु तपाईँहरूलाई। ओके, म चाहिँ वाइ लेभल -56मा आइसकेको छु हैन। यो चाहिँ मेरो पुरानो माइन। अब अलिक परतिरदेखि चाहिँ नयाँ माइनिङ सुरु गर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ म सुरु गर्दैछु अब माइनिङ गर्न हैन। ठ्याक्कै यहाँनिर चाहिँ टर्च लगाउनु पर्ला, नत्र फेरि अँध्यारो हुन्छ। एन्ड यो टर्च चाहिँ लागिसकेको छ। एन्ड मेरो माइनिङ चाहिँ यहीँदेखि सुरु हुन्छ हैन। अब यहीँदेखि स्ट्रिप माइनिङ गर्नुपर्ने हुन्छ। हेरौँ कतिको मटेरियलहरू कलेक्ट हुन्छ। धेरै जस्तो त यो टफ ब्लक अनि डिपस्लेट नै हुने भयो, तर अनि अब हेरौँ कुन ओर चाहिँ सबभन्दा बढी म कलेक्ट गर्न सक्छु, त्यो चाहिँ अब आजको भिडियोमा पत्ता लाग्नेवाला छ। ओके, मैले डायमन्ड भेटेँ यहाँनिर, फर्स्ट एभर डायमन्ड हैन। यहाँ चाहिँ कतिवटा छ हेरौँ, यो एउटा, यो दुईवटा एन्ड तिन, यति नै रहेछ हैन। अनि अब यसरी नै कन्टिन्यू गर्नुपर्ने हुन्छ माइनिङ। म चाहिँ माइनिङ गरे गरेकै छु हैन। अनि उयो ग्राभल आइदिएर हेर, यो ग्राभलको चाहिँ लास्टै गाह्रो छ, तर यहाँ डायमन्ड भेटिन नि सक्छ हैन। यहाँ त छैन है क्या यार, तर पनि यहाँ ग्राभल बाँकी छ हैन। त्यहाँ चाहिँ मैले भेटिनँ हैन। अनि अब फेरि अर्कै ठाउँतिर जाँदैछु माइन गर्न, मतलब त्यहीँबाट स्ट्रिप सिधा। हेरौँ अब के के भेटिन्छ हैन। ठ्याक्क लाएर चाहिँ माइनिङ हान्नु पऱ्यो। एन्ड ओके, मैले यहाँ रेड स्टोन भेटेको छु। रेड स्टोन त धेरै चाहिँदैन क्या, मसँग घरमा पनि धेरै छ। एनिवेज जे भेटिन्छ त्यही लानुपर्ने हो आजको खास च्यालेन्ज चाहिँ हैन। सो माइनिङ कन्टिन्यू गरौँ। फेरि यहाँ रेड स्टोनै छ हैन। एउटा चाहिँ फर्चुनकै पिकेक्सले तोडिदिइहालेको छु, यो सिल्क टचले चाहिँ तोड्नुपर्ने खास, र ठिकै छ हैन। भेटे जति चाहिँ राखिराखौँ अहिलेलाई। एन्ड यहाँ अझै छ रेड स्टोन चाहिँ कति भेटिएको यार, तर पनि अब माइनिङ गरौँ हैन। जे जे भेटिन्छ सबै लाने हो आज। एन्ड कति हुन्छ हेरौँ। डायमन्ड पनि अलिअलि अलिअलि भेटिन्छ नै होला। म चाहिँ फेरि यो ग्राभलको भ्यानमा आइसकेको छु एन्ड मैले डायमन्ड भेटिसकेको छु। ओ my God, यहाँ दुईवटा डायमन्ड रहेछ हैन। यसलाई चाहिँ अब पकेटभित्र हालिहालौँ। यसरी नै डायमन्ड भेटिए त मोज हुन्छ नि यार। ओके, अब कन्टिन्यू गरौँ माइनिङ। कत्रो बेर भइसक्यो केही भेटिँदैन त यार। माइन गरिदिउँ। हत्तेरिका लाभाको रहेछ फेरि यो लास्टै ल्याङल्याङ, यही चाहिँ लाग्छ क्या मलाई अब। तर यदि यो लाभाको किनारा हो भने चाहिँ हैन, यहाँनिर चाहिँ डायमन्ड हुने चान्स हुन्छ हैन। सो हल्का घुमेर चाहिँ जाने ट्राई गर्नु पऱ्यो हैन। यतादेखि जान्छु म हैन, यता यहाँ माथि। ओ my God, यहाँ पनि डायमन्ड छ। ओए, मैले यहाँ माइन नगरे भए डायमन्ड मिस हुने रहेछ। अब भेटिहाल्यो एउटा। यो गेममा त म अस्ति आएको जस्तो लाग्यो त। ए, मैले उता अर्कोतिरदेखि माइनिङ गर्दा म ठ्याक्कै यहाँ आएको थिएँ हैन। यहाँ चाहिँ माइन नगरौँ। एन्ड म फेरि हेर्दै अर्को माइन आइपुग्यो। जसै यसलाई ब्लक गर्नुपर्ने हुन्छ एन्ड सिधै उता जाउँ। त्यो लाभादेखि म उता हिँडेको थिएँ क्या, ठ्याक्कै यतापट्टि आइपुगेँ म यहाँ। अब कसो भयो भन्दाखेरि माइनिङ गर्दै जाउँ। यहाँनिर के के भेटिन्छ त्यो सबै लानु पऱ्यो। यहाँ डायमन्ड भेटेँ मैले। यहाँ कतिवटा छ हेरौँ, एउटा छ, खै यो छैन क्या, एउटा रहेछ। एन्ड रहेछ दुईटा छ होइन, दुईटा चाहिँ पक्का भइसक्यो। तेरिका यार, अलिक धेरै हुनु नि 8-9 वटा हुनुपर्ने क्या, 3वटा चाहिँ रहेछ, त्योभन्दा बढी छैन होला, छैन नै रहेछ। एउटा मैले कलेक्ट गरिसकेँ, दुईवटा पनि, एन्ड यो तेस्रो पनि कलेक्ट गरेर चाहिँ अब बाटो लागौँ। धेरै यहाँ छलफल गर्नु पर्दैन, फेरि धेरै हुँदैन क्या डायमन्ड। एन्ड यहाँ आइरन रहेछ, यसलाई पनि लगिराखौँ न, किन राख्नु यसलाई, जे जे भेट्ने त्यो चाहिँ लाने हो क्या आज। म यो कबल डिस्प्ले पनि छोड्दिनँ। अझै पनि माइनिङ गर्दैछु म। अनि फेरि रेड स्टोनको दर्शन भइसकेको छ। खासै चाहिँदैन क्या यो रेड स्टोनलाई, कति दिएको कति दिएको, घरभरि लाइफ टाइम पुग्ने गरी छ। डायमन्ड भेटिन्छ, डायमन्ड भेटिन्छ, डायमन्ड खै हो भेटिँदैन भन्दा नि लाभा मात्रै भेटिन्छ। अब डायमन्ड त के कुरा गर्ने छ र, किनारातिर डायमन्ड पनि भेटिन्छ कि बा, गइ हेरौँ न एकचोटि होइन। ए यहाँ चाहिँ केभै रहेछ नि त, ठुलै फेरि ठुलो केभ रहेछ। टर्च लगाइ हेरौँ, स्लाइम छ त फेरि। हौ स्लाइमलाई मार्न चाहिँ मजा आउँछ है। मार साले चोर, काम नपाएर मसँग न्यु खोजेर बस्छ। यहाँ आफू डायमन्ड माइनिङ गर्न भनेर हिँड्ने मान्छेलाई ए यार, यताउति त भेटिनु पर्ने त हो, किन नभेटिएको? मेरो लकै उस्तो हो क्या। स्केलेटनलाई म पिकेक्सले हानेर मारिदिन्छु, सबेलले हानेर मारिदिन्छु, तर स्वोर्ड चलाउँदिनँ। यसलाई त स्वोर्डै चाहिने भयो यार। फेरि अँध्यारो छ, अँध्यारो पनि पड्काइदिइहालिन्छ। एन्ड म अब अझै माथि जानु पऱ्यो यताउति, यहाँ डायमन्ड भेटिन्छ कि बा। तर उँभो उँभो त के भेटिन्छ होला यार, म किन उभेन, जसै भेटिनु पर्ने चाहिँ हो होइन, किन नभेटिएको। ए यहाँ रहेछ, मैले छोडेछु नि त, झन्नै झन्नै छोडेछु यार। एउटा छ, अझै छैन। हत्तेरिका भेटिन प्लिज भन्दा नि ल्यापिस चाहिँ भेटियो होइन, तर ल्यापिस चाहिँ फेरि एक दुईवटा तोड्ने बित्तिकै स्ट्याक स्ट्याकमा हुन्छ, यो गाह्रो छ, तर पनि चाहिन्छ कहिलेकाहीँ, लगिराख्नुपर्छ। अनि यो स्लाइम छ फेरि, यसलाई त म त कच्याकुचुक पारेर मारिदिन्छु होला हौ, मार्नै पर्छ। सो यो केभमा चाहिँ अब अझै डुलौँ यताउति कता भेटिन्छ होला भन्दा नि अब यो लाभा छ, यो लाभालाई चाहिँ ब्लक गर्नुपर्ने हुन्छ। एन्ड यसरी नै मैले जे जे भेटिन्छ त्यो सबै माइनिङ गरेँ। घन्टौँ घन्टौँ माइनिङ गर्दा चाहिँ होइन म चाहिँ लास्टै थाकेँ। एन्ड अब चाहिँ फर्किसकेको छु घर। अब गएर हेर्नुपर्ने हुन्छ कति थोक चाहिँ मैले पाएँ त। अब रेड स्टोनै मात्रै धेर पाएँ होइन। एन्ड मैले ठ्यापठुपै सबै सल्कर बक्सभित्र हालेर ल्याएको छु। पुरा रात परिरहेको रहेछ, पानी परिरहेको रहेछ होइन। गएर चाहिँ पहिला सुत्नुपर्ने हुन्छ माथि। एन्ड यो चाहिँ तपाईँहरूलाई मैले देखाएको थिएँ कि थिइनँ होइन, बिर्सेँ। यहाँ चाहिँ हल्का डायमन्ड प्रयोग गरिदिएको नि त मैले। एन्ड म चाहिँ यहाँ आइसकेको छु। यहाँ सल्कर बक्सभित्र हेर्नु सक्नुहुनेछ सबै कबल डिप्लेटले नै भरिरहेछ। एन्ड रेड स्टोन मैले यो थोरै ल्याएको है, अझै घरभित्र पनि निकै छ कि मेरो, एन्ड त्यही भएर यहाँ थोरै ल्याएको। एन्ड यहाँको अझै एक स्ट्याक र 29वटा बाँकी नै छ, यसलाई पनि फाल्टै अब अझै फोड्नुपर्ने हुन्छ। सो ओरको टावर बनाउन चाहिँ सुरु गरौँ। यसका साथै मैले सबै ओरहरू लगाइसकेको छु होइन। अनि अब यसलाई चाहिँ माइनिङ गर्न सुरु गर्नुपर्ने हुन्छ। म चाहिँ अब लास्ट टाइममा हेर्नु पऱ्यो कति भयो के भयो भनेर चाहिँ। सो मैले चाहिँ माइनिङ सुरु गरिसकेको छु होइन। अब मेरो सम्पत्ति लिन अघि आइपुग्यो हेर्नु त लु। अब मैले पुरै माइनिङ पनि गरिसकेको थिइनँ, अघि पो आइपुगिरहेको हुन्छ यार। कस्तो छ भने नि आमामामामा लु हेरौँ त, अझै यहाँ उब्री परिरहेको छ त। यत्रो विधि आइटम हुन्छ होला भनेर मैले सोचेको थिइनँ होइन। फर्स्टमा चाहिँ अब डायमन्ड राखौँ। डायमन्ड चाहिँ मसँग 7वटा ब्लक, 7वटा त्यति नै बाँकी नै थियो। एन्ड प्लस 11 र 64वटा थपिसकेको छ। एन्ड एकदमै ठिकै हो यो भनेको। एन्ड ल्यापिस चाहिँ हेर्न सक्नुहुन्छ अब के हो के हो नि। ल्यापिस त धेरै अरू ल्याएको थिइनँ, तर पनि धेरैमा थोरै, थोरैमा धेरै हुन्छ नि त। एन्ड यो रेड स्टोन चाहिँ अब चेस्ट त्यो ब्यारलै भरिन्छ होला मेरो, बाहिर पनि छ अझै, भने यस्तो गाह्रो कुरो पर्ने हो नि त। एन्ड अझै त्यो कति हौ यार, रेड स्टोन चाहिँ अब मलाई जत्रै जेसुकै बिल्ड बनाउँदा नि कलेक्ट गर्नु पर्दैन नै होला। सो यही थियो आजको माइनिङ ट्रिप होइन। आजको माइनिङले चाहिँ म एकदमै धनी भइसकेको छु। एन्ड तपाईँहरूले मेरो प्रिभियस भिडियोलाई चाहिँ एकदमै धेरै मन पराइदिनु भएको छ होइन। 1 पोइन्ट कति कति भ्युज पुगिसकेको छ, यहाँ आफै हेर्नु होला। एन्ड धेरै धेरै धन्यवाद आजको भिडियोको लागि यति नै। Bye bye.